दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी बचाऊ, दयाको टोपो छुन्छ, आशिषको झरी बचाऊ। पर्नेछ आशिषको झरी, जीवनमा औषधि सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी बचाऊ, दयाको टोपो छुन्छ, आशिषको झरी बचाऊ। पर्नेछ आशिषको झरी, हामीमा प्रभु बचाऊ। दिएर आत्माको भरपुर, वचनको तेजले जगाऊ। आशिषको झरी, आशिषको झरी बचाऊ, दयाको टोपो छुन्छ, आशिषको झरी बचाऊ।
समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी शिर झुकाएर परमेश्वरको सामु आएर प्रार्थना गर्नेछौँ। तपाईँहरू म सँगसँगै सहभागी हुन सक्नुहुन्छ। हालेलुया। स्वर्ग र पृथ्वीका मालिक प्रभु येशू, तपाईँलाई म धन्यवाद चढाउँदछु। तपाईँ महान परमेश्वर, तपाईँ जीवित परमेश्वर, तपाईँ जिउँदो परमेश्वर बाबा, हजुरलाई म धन्यवाद दिन्छु प्रभु। तपाईँको चरणमा, तपाईँको शरणमा प्रभु, म जस्तो थिएँ बाबा, म त्यस्तै आएँ प्रभु। आज मेरा पाप भुल गल्तीलाई प्रभु तपाईँले क्षमा गरिदिनु भयो बाबा। आज साँच्चै नै तपाईँको उपस्थितिभित्र पस्ने योग्यको मलाई बनाउनु भयो बाबा, हजुरलाई म धन्यवाद दिँदछु। अनि म प्रार्थना गर्छु, म विशेष गरिकन प्रभुजी हाम्रो कमाइहरूबाट प्रभुजी आज हामीले धेरैभन्दा धेरै खर्च गरेर प्रभु तपाईँको वेदीमा चाहिँ हामीले थोरै दशांश भेटीहरू ल्याएका छौँ प्रभुजी। आज साँच्चै नै यो अशुद्ध अपवित्र छ भने प्रभु तपाईँ पवित्र परमेश्वरको हातले शुद्ध गर्नुभएको छ बाबा। जसले दशांश हाल्नु भएको छ बाबा, आज उहाँहरूको काम कमाइहरूमा तपाईँले आशिष दिनुभएको छ प्रभुजी। मलाकी 3:10 अनुसार प्रभु स्वर्गका झ्याल ढोकाहरू खोलेर अझै मात्रामा तपाईँले आशिष दिनुभएको छ प्रभु। उहाँहरूको सेवाकाईमा, उहाँको पढाइ लेखाइ सबै कुरामा प्रभु, काम कार्यमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभएको छ प्रभुजी। तपाईँ पवित्र परमेश्वरमा प्रभु जसले ल्याउन सकेका छैनन् प्रभु, आउँदो दिनमा प्रभु ल्याउन सक्ने प्रभु तपाईँले बनाउनु भएको। जो जतिजनाको कामहरू छैन बाबा तपाईँले जुटाइदिनु भएको छ बाबा। तपाईँ किनभने जुटाउने याहोवे यिरे परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ बाबा। जो जतिजनाले ल्याउन सक्नुभएको छैन आउँदो दिनमा प्रभु तपाईँले प्रशस्त मात्रामा तपाईँको भण्डारमा ल्याउन सक्ने छोराछोरी तपाईँले बनाउनु भएको होस् भनी म बिन्ती प्रार्थना गर्दछु बाबा। अनि म प्रार्थना गर्छु विशेष गरिकन प्रभुजी, वचनको भागमा आएका छौँ प्रभुजी। आज साँच्चै नै तपाईँको वचनले भन्दछ, साँच्चै नै मत्ती 4:4 मानिस रोटीले मात्रै होइन परमेश्वरको हरेक वचनले चाहिँ जीवित रहन सक्छ भनेर तपाईँले भन्नुभएको छ प्रभुजी। आज साँच्चै नै हामी रित्तै आएर रित्तै फर्किने होइन प्रभु, आज तपाईँको वचनले हामी तृप्त हुन सकौँ परमेश्वर बाबा। जुन दासद्वारा तपाईँ बोल्दै हुनुहुन्छ प्रभुजी, आज मत्ती 10:20 अनुसार त्यो समयमा चाहिँ तिमीहरू होइन पवित्र आत्मा आफै बोल्नुहुनेछ भनेर तपाईँले भन्नुभएको छ बाबा। आज उहाँ जति बोल्दै जानुहुन्छ यर्मिया 33:3 अनुसार प्रभु गहिरा गुप्त र रहस्यका कुराहरू खोलिदिनु भएको छ प्रभु। लुका 24:45 अनुसार प्रभु त्यो धर्मशास्त्र बुझ्ने हाम्रा बन्द भएका ढोकाहरू, हाम्रा समाजहरू छन् भने प्रभु तपाईँ पवित्र परमेश्वरले खोलिदिनु भएको छ, ताकि त्यो वचन आफूले बुझेर अरूलाई पनि बुझाउन सक्ने समझ शक्ति तपाईँले हामीलाई दिनुभएको छ प्रभुजी। सुन्ने सुनाउने दुवैतर्फ तपाईँ रहनु भएको छ भनी म बिन्ती प्रार्थना गर्दछु। अनि यो वचनको समयमा आउने दुष्टले ल्याउने निन्द्रा, आलस्य, पीर, चिन्ता, फिक्रीका आत्मा, चिन्ताका आत्मा, रिसका आत्मा, क्रोध, घमण्डका आत्मालाई चाहिँ अनि शङ्काका आत्मालाई चाहिँ म नासरतका येशू ख्रीष्टको नाममा म हटेर गएको म घोषणा गर्दछु। अन्धकारको शक्ति चाहिँ यस भवनको वरिपरि म जकरिया 2:5 आगोको पर्खाल म बोल्दछु, ज्वालामय तरबारको म घेरा लाउँदछु। पवित्र आत्मा तपाईँलाई धन्यवाद। म सबै कुरा तपाईँको हातमा राख्दै वचनको लागि अगुवाई र भेटीको लागि आशिष माग्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
धेरै कुराहरू नगरिकन म परिचय गरेर म वचनतर्फ लाग्नेछु। मेरो परिचय छ, मेरो घर सिन्धुली, हालै म सेवकाई गर्दै आएको ठाउँ चाहिँ चाकनारायण नगरपालिका पोकनी पार्टी 5मा म सेवकाई गर्दैछु। अनि त्यहाँनिर बसेको म 6 वर्ष भएँ र उहाँसँगको मेरो भेट सुन्नेछौँ। हामी पवित्र आत्माको शक्तिको वरदानबाट र वरदान मात्र पाएर होइन, तर विश्वास जब हामी गर्छौँ त्यस पछाडिबाट हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। आमेन। योभन्दा निकाल्नु मिल्छ नि, होइन? हामीले परमेश्वरको जीवित वचन अनुसार हामीले पवित्र आत्माको वरदान पाइसकेपछि हामीले कस्तो प्रकारको सेवा गर्न सक्छौँ र कस्तो प्रकारले हामीले परमेश्वरको काम गर्न सक्छौँ भन्ने विषयबाट म तपाईँहरूलाई केही भन्न चाहन्छु। पवित्र आत्माको शक्तिको वरदान, पवित्र आत्माको शक्तिको वरदान अघि हाम्रो प्रिय उहाँ नै हुनुहुन्छ, उहाँले भन्नुभयो कि हामी प्रार्थना बिना चाहिँ पवित्र आत्माको वरदान चाहिँ पाउँदैनौँ, हो कि होइन? हामी यदि अगाउनुपर्छ भने दिएको खाना मजाले खानुपर्छ। हामीलाई पनि परमेश्वरले त्यो दिनुभएको छ र जब हामी त्यो दिएको वचनलाई हामीले लिँदछौँ र तब हामीले परमेश्वरको काम गर्न सक्छौँ। पवित्र आत्मा चाहिँ हामीसँग उहाँ आफै आएर बास गर्नुहुन्न, र पवित्र आत्मा चाहिँ हामीले मागिसकेपछि पाउने कुरा हो। र पवित्र आत्माको शक्ति पनि जब हामी माग्दछौँ तब हामीले प्राप्त गर्न सक्दछौँ। जबसम्म हामी माग्दैनौँ तबसम्म हामीले पवित्र आत्मा चाहिँ पाउन सक्दैनौँ। हामी विश्वास गर्छौँ तर विश्वासमा हाम्रो चाहिँ साह्रै कमजोर हुन्छ। धेरै मानिसहरूले भन्ने गर्छन् कि विश्वास गरिसकेपछि मैले उद्धार मुक्ति पाएँ, तर विश्वास गरिसकेपछि उद्धार मुक्ति पाउन गाह्रो छ। प्रभुले भन्नुभयो जबसम्म मेरो वचनलाई आज्ञा पालन गर्दैनौ तबसम्म तिमीले उद्धार मुक्ति पाउँदैनौ। नत्र निकोदेमुसले पाउने थियो नि, होइन र? उहाँले भन्नुभयो निकोदेमुसलाई तिमी नयाँ गरी जन्मिनुपर्छ। यसको अर्थ हो ऊ पूर्ण रूपमा परमेश्वरप्रति भरोसा गर्ने व्यक्ति थिएन, उसले संसारकै रीतिरिवाजमा चलिराखेको थियो। है, धेरै जसो मानिसहरूले परमेश्वरको वचनलाई हामीले थत्तामा उडाइराखेका हुन्छौँ। हामी विश्वास, हामी विश्वासी, म विश्वासी, तपाईँ विश्वासी, सबै विश्वासी हो। संसारमा रहेको सबै एक अर्काप्रति विश्वास गर्ने हो, तर विश्वास चाहिँ यो हो, ख्रीष्टप्रतिको विश्वास। आमेन। धेरैले विश्वास गर्छन्। म अघि आउँदै गर्दाखेरि एकजना बहिनी हुनुहुन्थ्यो, अनि उहाँ बाटोमा एउटा कुकुरको दुईटा छाउरो रहेछ, अनि त्यो छाउरोलाई खेल्दै आमालाई कोर्दै हुनुहुन्थ्यो। किन भन्दाखेरि चाहिँ उसको विश्वास हो नि, मैले यिनीहरूलाई माया गरेँ भने म स्वर्ग पुग्न सक्छु, मैले यिनीहरूको हेरचाह गरेँ भने म स्वर्ग पुग्न सक्छु र मेरो कर्मले स्थान पाउनेछ। तर त्यो विश्वासले उद्धार मुक्ति पाउँदैन। अनि यहाँ पवित्र आत्माले पनि त्यही भन्छ कि जब पवित्र आत्माको शक्तिको वरदान हामीले प्राप्त गर्दछौँ तब मात्र हामी स्वर्ग राज्यमा पुग्न सक्छौँ। जबसम्म हामी ख्रीष्टसँग हाम्रो जडान हुँदैन तबसम्म हामीले उद्धार मुक्ति पाउन चाहिँ सक्दैनौँ। विश्वासी धेरै विश्वासी हुन्छ, होइन? धेरै विश्वासी छ नि अहिले त, तपाईँको के के विश्वासी, के के विश्वासी है।
अनि त्यस कारणले गर्दाखेरि यहाँनिर भनेको छ शक्तिको वरदानले परमेश्वरको कामलाई बलियो बनाउँछ। अनि पवित्र आत्माको शक्तिको वरदान चाहिँ यो हो कि शक्तिको वरदानले परमेश्वरको कामलाई बलियो बनाउँछ। यो परमेश्वरकै शक्तिको प्रत्येक कारण प्रतिको चङ्गाईको काम एउटा पहिलो कुरा पनि हो। जबसम्म तपाईले परमेश्वरप्रति विश्वास गर्नुहुन्न तबसम्म तपाईको र मेरो जीवनमा चाहिँ परमेश्वरको काम हुन सक्दैन। धेरैजना मानिसहरूले के गर्छन् भन्दाखेरि चाहिँ विश्वास गरेको 15 वर्ष 20 वर्ष भएको हुन्छ, अनि उसले प्रार्थना गर्दा रोगी बिरामी निको हुँदैन, अनि जति गर्दा नै भएन भन्छ, अनि त्यसपछि भतार्दै हिँड्छ। अनि अर्कोले आएर बिचमा के भन्छ भने तिमीले ठिक्क मैले भनेको मानेनौ, तिमीले पहिला नै छोड्नु पर्थ्यो नि येशूलाई, अनि पो तिमी निको हुन्थ्यौ। यस्तो भनेपछि उसको 15 वर्षको विश्वास गयो। अब पायो त मुक्ति, उद्धार पायो त छैन नि। अनि पवित्र आत्माको वरदानको शक्तिले मात्र हाम्रो जीवनबाट चाहिँ उद्धार र मुक्ति पाउँछ। आमेन। पवित्र आत्मा चाहिँ जब तपाईँ विश्वास गर्नुहुन्छ नि त्यतिखेर परमेश्वरको आत्माले चाहिँ तपाईँलाई हेर्दछ। परमेश्वरको आत्माको लागि जब तपाईँले आफ्नो दिल खोल्नुहुन्छ तब तपाईँ भित्र आउनुहुन्छ। पावलले यो भन्छ, अब उसो म जिउने होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ। आमेन। जुन दिन तपाईँ भित्र प्रभु पवित्र आत्मा हुनुहुन्छ नि, ख्रीष्ट तपाईँ भित्र हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि यहाँनिर भनेको छ जब एक अर्कासँग पवित्र आत्माको काम प्रदर्शन हुन्छ त्यति बेला अगमबानी र शक्तिको वरदान दुवै सँगसँगै काम गरेका हुन्छन्। जब तपाईँ पवित्र आत्माको शक्तिको वरदान तपाईमा आउँछ तब अगमबानी र त्यसपछि चङ्गाईको कामहरू सँगसँगै हुन्छ। हालेलुया। उहाँले अघि भन्दै हुनुहुन्थ्यो नि, शक्ति, प्रार्थनाको शक्तिले के हुन्छ? साङ्लाहरू तोडिन्छ, पर्खालहरू भट्किन्छ, किल्लाहरू उखेलिन्छ। भाँच्यो भने चाहिँ त्यहाँ ठुटा रहन्छ क्या, बुझ्दै हुनुहुन्छ? भाँच्यो भने त्यहाँ बस्छ नि, बस्दैन, तर जरैदेखि उखालेर फ्याँकिनुपर्छ। अनि त्यसै कारणले गर्दाखेरि हामीले त्यो शक्ति चाहिँ परमेश्वरको आत्माबाट पाउँछौँ। र प्रभु येशू ख्रीष्टले भन्नुभयो, जबसम्म तिमीहरूले शक्ति पाउँदैनौ तबसम्म तिमीहरू चाहिँ यही ठाउँमा बसिरह। हालेलुया। अनि तिनीहरू सबैजना एकै ठाउँमा बसेका थिए र सबैजना एकै ठाउँमा बस्दै गर्दाखेरि 500 जना भन्दा पनि बढ्ता भनिएको छ। अनि त्यहाँनिर प्रार्थना गर्दै, आराधना गर्दै, स्तुति प्रशंसा गर्दै, धेरै कार्यहरू गर्दै जाँदाखेरि, धेरै कार्य गर्दै जाँदाखेरि अनि अर्को जान्छ, अर्को जान्छ, अर्को जान्छ, अर्को जान्छ, जाँदै जाँदै गर्दाखेरि त 500 भन्दा पनि बढ्ता मानिसहरूको बिचमा त जम्मा 120 जना मात्र बस्छ। आज हामीहरूको विश्वासमा पनि, हामीहरूको मण्डली परिवारहरूमा पनि त्यस्तै हुन्छ। पहिला चाहिँ धेरै भरिभरा हुन्छ, विश्वासमा कमी हुँदै गइसकेपछि अनि एकजना जान्छ, अर्कोजना जान्छ, अर्कोजना जान्छ, थोरै हुन्छ। यही भएको कारणले होला परमेश्वरले पनि भन्नुभयो, स्वर्गको राज्यमा प्रवेश गर्नेहरू चाहिँ थोरै हुन्छन् रे, थोरै हुन्छन्। अनि परमेश्वरको राज्यमा पस्ने मानिसहरू थोरै हुन्छन्, जसले चाहिँ जीवन लिन्छ त्यो भेटाउने थोरै हुन्छन्। अनि त्यतिखेर पनि पवित्र आत्मा पाउनलाई 500 जना भन्दा पनि बढ्ता मानिसहरू थिए नि, तर तिनीहरूले पाएनन्, 120 जनाले मात्र पाए। जब त्यो पवित्र आत्माको शक्ति पाए, पहिलो प्राथमिकता काम पत्रुसको जीवनबाट परमेश्वरले गर्नुभयो। आमेन। काम गर्ने चाहिँ उही परमेश्वर हुनुहुन्छ क्या, तर शक्ति प्रदान गर्ने चाहिँ पवित्र आत्मा हो। हालेलुया। फेरि कार्यदार चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उहाँ यस संसारमा आउनु हुँदाखेरि तपाईँको र मेरो पाप बोकिदिनका निम्ति कति मृत्युसम्म आज्ञाकारी हुनुभयो। तर तपाईँ र मैले उद्धार र मुक्ति पाएको, सित्तैमा पाएको कुरा चाहिँ हामीले त्यो लिन जानेको छैन। अस्ति मैले एकजना दाजुलाई बोलाएको थिएँ, तपाईँ अब 5 महिनाको ट्रेनिङमा आउनुहोस् अनि त्यसपछि तपाईँ बलियो हुनुहुन्छ भनेर भनेको। होइन भाइ, म त आउन सक्दिनँ, अनि मेरो त काम त चपाचप छ भने। अनि मैले भने तपाईँले त्यत्रो समयसम्म मसँग अनुरोध गर्नुभयो, अहिले तपाईँको लागि मिलाइदिएको छु र फेरि आज आउने बेला चाहिँ तपाईँ कामको चपाचप हुनुहुन्छ। तपाईँ यो गुमायो भने चाहिँ सधैँ तपाईँको काम के अरे परमेश्वरको आशिष चाहिँ गुम्नेछ। अब केही चिन्ता र फिक्री नगरिकन तपाईँ सरासरी आउनुहोस् अनि ट्रेनिङमा बस्नुहोस् अनि तपाईँले सिक्नुहोस्, राम्रोसँग सिक्नुहोस् अनि तपाईँको जीवनबाट परमेश्वरको काम हुनेछ। हालेलुया। जब त्यो भनिसकेपछि उहाँ जबरजस्ती आउनुभएछ क्या, जबरजस्ती आउनुभएछ। आइसकेपछि उहाँले के गर्नुभयो भन्दाखेरि क्लासमा बस्नुभयो। बसिसकेपछि उहाँले क्लासबाट निस्किसकेपछि केही समय पछाडि निस्किसकेपछि ब्रेकमा अनि भन्नुभयो मलाई धाप मार्दै, पास्टर बुवा मैले त झन्डैले घुमाएको नि, यत्रो आशिषको कुराहरू आजसम्म पाएको थिइनँ। धेरै चर्चहरूमा गएँ, धेरै ट्रेनिङहरूमा, सेमिनारहरूमा बसेँ, तर यसरी गुणात्मक रूपमा व्यवहारिकतामा अनि प्र्याक्टिकलीमा सिकाउने शिक्षा चाहिँ बल्ल आज पाएँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले भने यो तपाईँहरूकै लागि राखेको हो। हालेलुया। तपाईँ र हामी चाहिँ परमेश्वरको वचन सिक्नलाई हर समय हर पल तयारी हुनुपर्छ। अनि पवित्र आत्माको वरदानको शक्तिले हाम्रो जीवनबाट चाहिँ कसरी काम गर्छ भन्दाखेरि जबसम्म तपाईँको जीवनमा परमेश्वरको आत्माले काम गर्नुहुन्न, तपाईँले जतिसुकै ढ्याङ्ग्रो थताए पनि केही हुनेवाला छैन। हुन्छ? हुँदैन नि। अहिले त हुन्छ भनेर नै कतिले त येशूको नाउँमा भन्यो होइन, अब पुरै धकालिदिने हो, पवित्र आत्मा आयो होइन। त्यसरी होइन, पवित्र आत्मा चाहिँ उहाँ आइसक्नु भएपछि तपाईँले छुनु पनि पर्दैन, तपाईँले धकाल्नु पर्दैन, पवित्र आत्मा आफै ओर्लियाउनुहुन्छ। हालेलुया। जब तपाईँको हृदयलाई नम्र बनाउनुहुन्छ र सुगर र सफा बनाउनुहुन्छ, तब तपाईँभित्र परमेश्वर वास गर्नुहुन्छ। हालेलुया। अनि यहाँनिर अगमबाणी र अन्य भाषा अनि त्यसपछि चङ्गाईको काम अनि सेवाको काम स्पष्टसँगले तपाईँ र मैले गर्न सक्छौँ। हालेलुया। म साढे 12 वर्ष सिन्धुली आफ्नै क्षेत्रमा सेवाकाई गर्दै जाँदाखेरि त्यहाँनिर हामीलाई बोलाउनुहुन्थ्यो क्या, माथि भिरभिरमा बोलाउनुहुन्थ्यो। हामी त यस समथलमा बसेको मान्छे होइन, अब पहाड जानलाई गाह्रो। अनि हाम्रो चाहिँ खोलाको छेउमा उहाँहरू चाहिँ ठुलो ठुलो पहाडहरूको चट्टानहरूको बिचमा हुनुहुन्छ। अनि उहाँहरूले बोलाउनुहुन्थ्यो कि दुष्ट आत्मा लागेको मान्छेहरूको निम्ति प्रार्थना गर्नलाई। जब म बाइबल कलेजबाट अनि सेवाकाई गर्नका लागि आफ्नै गाउँमा फर्केँ, तब मलाई त्यहाँनिर धेरै परमेश्वरले काम गर्नलाई प्रयोग गर्नुभयो। आमेन। म आफैले त केही गर्न सक्दिनँ थिएँ। अनि त्यो समयमा अनि मलाई बोलाउनुहुन्थ्यो, म जान्थेँ। तपाईँलाई थाहा छ, एउटा वास्तविक घटना सुन्नु भएको छ। एकजना पास्टर चाहिँ प्रार्थना गर्नलाई जानुभएछ, तर जानुभन्दा अगाडि घरमा चाहिँ झगडा भएछ अरे क्या। अनि झगडा भएछ, अनि त्यो दुष्ट आत्मा लागेको मान्छेलाई प्रार्थना गर्न जाँदाखेरि दुष्ट आत्मा लाग्ने मान्छे चाहिँ छोरी मान्छे रहेछ। अनि जब त्यो पास्टर चाहिँ प्रार्थना गर्न जाँदाखेरि चाहिँ घरमा श्रीमतीसँग मिलापमा नभएर गएछ। अब त्यहाँ के भयो होला? शैतान यति शक्तिशाली हो, तपाईँ र म भन्दा महान हो, तर प्रभुको अगाडि ऊ सबैभन्दा निच हो। हालेलुया। तपाईँ विश्वास गर्नुहुन्छ? पक्का? हालेलुया। परमेश्वरको अघि ऊ धुलो हो, तर हाम्रो लागि चाहिँ शक्तिशाली छ। त्यसैले त हामीलाई प्रयोग गर्छ, होइन र? त्यतिखेर उहाँले क्षमा नमागिकन जानुभएछ। बिचरा पास्टर बुवा प्रार्थना गर्दै जाँदाखेरि यीशुको नाममा निस्केर जा भनेछ। ए मलाई जा भने त चाहिँ घरमा चाहिँ क्षमा नमागेर आउने। ल हेर्नुहोस् त, क्षमा नमागेको कुरा उसले जान्दो रहेछ नि। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि, हामी एक समयमा त्यस्तै दुष्ट आत्मा लागेको मान्छेलाई प्रार्थना गर्न गएको, हामी त खोला तरेकोदेखि लिएर हिँडेकोदेखि लिएर बासोबास गरेको ठाउँदेखि लिएर अनि हामी कहाँ कहाँ गएर चाहिँ के के गर्यौँ त्यो सबै कुरा उसलाई थाहा रहेछ क्या। अनि जब हामी प्रार्थना गर्न थाल्यौँ ऊ त आफै बग्छ क्या, आफै बकिराख्यो है। भनेपछि शैतान शक्तिशाली छ। त्यही भएर पत्रुसको पुस्तकमा भनेको छ नि, गर्जने सिंह चाहिँ खोजी हिँड्छ अरे, कसलाई भेटो खाइहाल्यो भनेर, होइन र? अनि फेरि याकुबको पुस्तकले भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दुष्ट देवताको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। हालेलुया। अनि विरोध गर्न सिक्नु पर्यो। अनि त्यो समयमा पास्टर बुवाले प्रार्थना गर्दै जाँदाखेरि उहाँले शैतानलाई हकार्छ र शैतानले फेरि उहाँलाई हकार्दो रहेछ। त्यसो गर्दा गर्दा शैतान चाहिँ पुरा आक्रमण गर्न तयारी भएछ, आँखा झिम्म गर्नुभएछ अनि एकैचोटि घाँटीमा समातिदिनु भएछ, हैन? अनि त्यसपछि त माथि रहेछ, हैन, आली माथि रहेछ, आली मुनि पछाडिदिएछ। हेर्नुहोस्, शैतान शक्तिशाली छ, तर शैतानको शक्तिलाई नाश गर्ने चाहिँ एउटै शक्ति छ, प्रभु येशू ख्रीष्टको। आमेन। हामीले शैतानको जब चालहरू, उसको योजनाहरू, उसको पर्खालहरूलाई थाहा गर्दैनौँ तबसम्म हामीले केही काम गर्न सक्दैनौँ। शैतानले हाम्रो बारेमा सबै जानेको हुन्छ। उसले भन्छ, तैँले मलाई सियोको नाथ्री छिर्ने प्वाल मात्र देऊ, म हात्ती भएर निस्कनेछु। यस कारणले हामी कहिले पनि त्यो कामहरू गर्न दिनु हुँदैन। अनि यहाँनिर भनिएको छ, त्यसलाई जब हामी येशूको नाउँमा विरोध गर्दछौँ तब हामीबाट दूर भाग्छ, कहिले पनि ऊ फर्केर आउँदैन है। जब पवित्र आत्माको शक्तिमा तपाईँ काम गर्न थाल्नुहुन्छ तब तपाईँको जीवनमा पवित्र आत्माको काम देखिसकेपछि शैतान काम्न थाल्छ। हालेलुया। रामेछापमा जब म पुगेँ, त्यहाँ पुग्दाखेरि 17 वर्षसम्म उहाँ बिरामीको थलामा पर्नु भएको रहेछ। अनि एकजना आन्टी हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ काठमाडौँभरि, ललितपुर, काठमाडौँ, भक्तपुर सबै जिल्ला घुमाउनु भएछ अनि सबै चर्चहरूमा पुर्याउनु भएछ। अनि उहाँ चाहिँ निको कहिले नहुने। अनि धेरै जर्मनीको पास्टर रे, अमेरिकाको पास्टर रे, होइन, अनि कोरियाको रे, अनि त्यो सिङ्गापुरको धेरै ठुलो ठुलो पास्टरहरू आउँदा पनि उहाँ आउनुहुन्थ्यो अरे सेमिनारहरूमा, गोष्ठीहरूमा, अनि त्यो उहाँकै श्रीमानले लानुहुन्थ्यो अरे। तर कहिल्यै निको हुनु भएन। जब म रामेछाप पुगेँ, पुगिसकेपछि त्यस ठाउँमा 2 महिनाको सेवामा पुग्दाखेरि अनि त्यहाँनिर म बाहिर आँगनमा आराधना वर्सिप गर्दै थिएँ, होइन, गिटार बजाएर आराधना वर्सिप गर्दै थिएँ। अनि उहाँ चाहिँ सर्र आएर बस्नुभयो, अनि आउनु भएर बस्नुभयो। अनि त्यसपछि म चाहिँ जय हो येशू राजाको भनेर गीत गाउँदै थिएँ क्या। अनि त्यतिखेर उहाँ चाहिँ चुलबुल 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 हुनुभयो। ए, अनि मेरो भित्रपट्टिको हृदयले चाहिँ भन्यो, यिनको जीवनमा चाहिँ दुष्ट आत्मा रहेछ। अनि त्यहाँबाट हामी, मेरो एकजना दाजु हुनुहुन्थ्यो मसँगै जाने, अनि उहाँलाई मैले भने तपाईँ प्रार्थना गर्नुहोस् अनि म आराधना गर्छु। अनि हामी पालो पालो गर्न थाल्यौँ। अनि गर्दै जाँदाखेरि हामी आधी घन्टाको आराधना वर्सिप सक्यौँ। अनि सकिसकेपछि फेरि मलाई वचन प्रचार गर्न दियो। अनि वचन प्रचार गर्दै जाँदाखेरि मैले चङ्गाइको विषयमा प्रचार गर्दै थिएँ। अनि त्यो 17 वर्ष बिरामी हुने त्यो अन्टी मेरो नजिकै आएर सुन्न थाल्नुभयो। अनि उहाँको आँखा चाहिँ तेरो मेरो हुँदै थियो। अनि म चङ्गाइको विषयमा धेरै बोलिराखेको थिएँ। अनि त्यसपछि उहाँले हात उचाल्नुभयो, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर। अनि त्यहाँबाट प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना गर्दै जाँदाखेरि अनि त्यो दुष्ट आत्मा बग्यो क्या। के भन्यो भन्दाखेरि, यसको घरमा चाहिँ 17 वर्षसम्म म बस्दै आएको, यति सुन्दर घर छ, यो घरबाट तिमीले मलाई किन जा भन्दैछौ? अनि मैले के भने नि, येशूको नाममा पवित्र आत्माको घरबाट निस्केर जा, त जहाँबाट आएको थिइस् त्यहीँ जा भनेको। अनि त्यो दुष्ट आत्माले के भन्छ, मलाई त बसेर खानै नदिने भयो, यति मिठो चिनी भन्दा पनि गुलियो, यसको रगत कति स्वादिलो थियो भनेर भन्छ। येशूको नाममा आजदेखि यो छोरीको जीवनमा बस्न पाउने छैनस् भनेर जब प्रार्थना गर्यो, अनि ऊ चिच्याएर गयो। अनि जब चिच्याएर गयो नि, त्यहाँ भएको जति सबै गाउँका मान्छेहरू चाहिँ दौडेर आए क्या, के भएछ भनेर हेर्नलाई आयो। आउँदाखेरि उहाँ चिच्याउनु भयो, चिच्याइसकेपछि बङ्गलङ्गै ढल्नुभयो। अनि ढलिसकेपछि समथिङ उहाँ आधी घन्टा सुत्नुभयो। अनि उहाँ आउँदाखेरि उहाँको शरीर यहाँदेखि है, यो शिरदेखि यति भागदेखि यहाँसम्म चाहिँ चल्दै नचलेको हैन। तर जब उहाँ उठ्नुभयो अनि उहाँले परमेश्वरलाई धन्यवाद दिनुभयो। अनि उहाँ यति उफ्रिनुभयो, यति उफ्रिनुभयो। अनि उहाँले भन्नुभयो, मैले धेरै वर्ष 17 वर्षसम्म मैले दुःख गरेँ, धेरै प्रार्थना र हस्पिटल पुगेँ र धेरै ठुला ठुला पास्टरहरूले प्रार्थना गरे। मेरो पास्टर बुवाले पनि धेरै ठाउँमा लानुभयो, बोलाउनु भयो, तर निको भएन। आज तपाईँहरूको कारणले म निको भएँ भनेर भन्नुभयो। अनि मैले भने, म त तपाईँको अगाडि केही पनि होइन, म त परमेश्वरको छोरा हुँ, तपाईँ पनि परमेश्वरको छोरी हुनुहुन्छ, तर तपाईँको विश्वासले तपाईँ निको हुनुभयो। आमेन।
आमेन।
अनि पवित्र आत्माको शक्ति जब हामीमा हुन्छ नि, त्यसपछि हामीबाट पवित्र आत्माको शक्ति बग्दछ। हालेलुया। जब तपाईँको मेरो जीवनमा पवित्र आत्माको शक्ति हुँदैन, तबसम्म हाम्रो जीवनबाट चाहिँ पवित्र आत्माको शक्ति बग्दैन र कुनै पनि रोगी बिरामीहरू निको हुन सक्दैन। र तपाईँ र मैले दिनरात प्रार्थना गरेको चाहिँ कुनै पनि कुराहरू उत्तरहरू आउन सक्दैन। यो साँच्चै भनेको परमेश्वरको वचनले भन्दछ, तिम्रो विश्वासले भनेको छ। हालेलुया। पवित्र आत्मा आउनुको लागि तपाईँको र मेरो जीवनमा चाहिँ के हुनुपर्छ? पूर्ण विश्वास हुनुपर्छ, आधी विश्वास होइन। जबसम्म हाम्रो जीवनमा पवित्र आत्माको शक्तिले काम गर्दैन, तबसम्म हाम्रो जीवनमा चाहिँ कुनै पनि कुराहरू चमत्कारको कुरा होइन, आश्चर्यको कामहरू हुन सक्दैन। अनि हाम्रो गाउँमा जहाँ पनि बोलाउनुहुन्थ्यो, अनि म जान्थेँ। जाँदै गर्दाखेरि अहिले त हाम्रो जे गर्दा नि होइन, के भन्छ अरे, पत्रकारहरू जस्तै हाम्रो मिडिया जस्तै हुन्छ नि होइन, मोबाइलहरू। त्यो समयमा अब मैले बोकेको त हालै समथिङ 17 वर्ष भयो होला मोबाइल बोकेको। म बोक्दिनँ थिएँ मोबाइल होइन। अनि सायद अहिलेको जस्तो मोबाइल खेलेको भए अनि त्यो समयमा हामी त्यो ठाउँमा पुग्थ्यौँ पनि होला। तर हामी त्यो चाहेनौँ। धेरैले मोबाइलले फोटो खिच्नुहुन्थ्यो, अनि मैले भन्थेँ आफ्नै ठाउँमा राख्नुहोस्, कहिले पोस्ट नगर्नुहोस् भन्थेँ। अनि त्यो भित्रभित्रै हामी काम गर्दा गर्दै गर्दा गर्दै अहिले हामी भक्तपुरसम्म आएर हामी सेवकाई गर्दैछौँ। अनि भक्तपुरमा पनि अहिले धेरै रोगी बिरामीहरू चङ्गाइ भएका छन् होइन। अनि धेरै रोगी बिरामीहरू चङ्गाइ भएर चर्चमा आएका छन्। हामी कुनै पनि चर्चमा गएर हामीले सेवाकाई गरेनौँ, हामी जिरो लेभलबाट सुरु गरेका छौँ। हाम्रो पास्टर बुवालाई थाहा छ मेरो कहानी सबै कुरा। अहिले हामी भर्खरै बाँसहरूको 10,000को बाँसहरू काटेर चर्च भवन बनाउँदैछौँ। पहिला यस्तै भवनमा हामी घर लिएर सेवाकाई गर्दैथ्यौँ। अब त्यहाँबाट निस्केर अब जानुपर्छ तपाईँहरू भनिसकेपछि अर्काको घरमा मलाई दिनुहोस् बस्नु भन्ने मिल्दैन होइन। अनि अहिले बाँस काटेर हामी बनाउँदैछौँ, जग्गा भाडामा लिएका छौँ। अनि आजदेखि सायद हामी यहाँबाट गइसकेपछि हामी काम गर्ने सुरु गर्छौँ होला। अनि किन भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति र पवित्र आत्माको शक्तिको वरदान हाम्रो जीवनमा हुनुपर्छ है। जब त्यो शक्तिको वरदान हामीमा आउँछ तब हाम्रो जीवनमा ठुलो काम हुन थाल्छ। अनि यहाँनिर भनेको छ विश्वासको वरदान, अलौकिक वरदान हामीले नै है, हामीले 9वटा वरदान प्रयोग गर्नुपर्छ अरे हैन। यहाँनिर भनेको छ विश्वासको वरदान, अलौकिक वरदान, हामीले 9वटा वरदान प्रयोग गर्नुपर्छ। त्यो वरदान हामी सबैलाई के पास्टरहरूलाई मात्र होइन, एल्डरहरूलाई मात्र होइन, अनि एउटा के भन्छ अरे विश्वासी डिकनलाई मात्र होइन, कुनै एउटा अगमवक्तालाई मात्र होइन, कुनै एउटा तपाईँको मिसनरीलाई मात्र होइन, तर हामी सबैलाई दिनुभएको छ। हालेलुया, हालेलुया। हामी सबैलाई दिनुभएको छ त्यो वरदान। तपाईँ पढ्नुहोस् त, मर्कुस 16 अध्यायमा स्पष्ट लेखेको छ। यो चाहिँ म पास्टरलाई दिन्छु, यो चाहिँ तिमी डिकनलाई दिन्छु, एल्डरलाई दिन्छु भनेको छ? छैन नि। मेरो नाउँमा जतिले विश्वास गर्छ त्यसले भूतहरू धपाउनेछ अरे। अब मानिस किन रोगी हुन्छ, किन बिरामी हुन्छ त? शैतानले जब गाँजिसकेपछि मात्र हो कि होइन? हो कि होइन? हो। हालेलुया। जब शैतान तपाईको जीवनभित्र छिर्छ नि, अनि तब तपाई बिरामी हुनुहुन्छ। जब शैतान तपाईबाट भाग्छ नि, तपाई चङ्गाई हुनुहुन्छ। हालेलुया। जब यहाँ अन्धकार छ नि, यहाँ अन्धकार आउँछ। बुझ्दै हुनुहुन्छ? तपाई चाहे गोरो हुनुहोस्, चाहे कालो हुनुहोस्, चाहे अग्लो हुनुहोस्, चाहे होचो हुनुहोस्, चाहे मोटो हुनुहोस्, चाहे पातलो हुनुहोस्, केही फरक परेन। तर फरक यसमा पर्छ नि, यहाँ अन्धकार भएपछि यहाँ अन्धकार आउँछ। बुझ्नुभयो? बेङ्गलोर तपाईँ, म त पुगेको छैन, तर मेरो साथीहरूले भन्नुहुन्छ त्यहाँ जाँदाखेरि मभन्दा पनि अझ काला के, होइन? नजिकमा आएपछि मात्र मान्छे चिनिन्छ अरे, नत्र भने ठुटा हुन्छ अरे। हाम्रो पास्टर बा छक्कै पर्नु परे, होइन यो सबै ठुटा जस्तो कहाँबाट आएछन् भने। अनि नजिकमा आएपछि हल्का दाँत सेतो सेतो हुन्छ अरे क्या। अनि नजिकमा आएपछि त आमामामा, होइन, कालो त कालो, तर यति चिल्लो, यति हँसिलो हुन्छ क्या, यति आत्मिक अरे क्या। तर हामी गोरो भए पनि के गर्नु, मनकै अँध्यारो छौँ त, होइन र? अनि मनमा अँध्यारो चाहिँ कसले गर्छ? शैतानले। रिस कसरी आउँछ? परमेश्वरबाट, परमेश्वरको वचनबाट होइन, शैतानको शक्तिबाट आउँछ। त्यो शैतानको शक्ति जब हाम्रो जीवनमा प्रकट हुन्छ नि, तब रिस उठ्छ। सानो कुरामा पनि होइन, एकछिनको लागि तपाईँलाई मैले मेरो बुबा बनाएँ, बुवा मलाई फलाना ठाउँमा जानु परेछ, किन जानु पर्यो? हँ, हो कि? त्यो रिस क्या एकैचोटि आउँछ। किन? परमेश्वरको शक्ति तपाईँ र ममा नबगेको कारणले गर्दाखेरि हामीमा रिस उठ्छ। प्राय मलाई चाहिँ मेरो जीवनमा कहिले पनि रिस उत्पन्न नहोस् भन्छु हरेक समयमा। अनि मेरो श्रीमतीलाई पनि त्यही भन्छु, तिमी पनि कहिल्यै नरिसाउ है भन्छु। तर के गर्नु, कहिलेकाहीँ त होइन भइहाल्दो रहेछ त। अनि त्यस पछाडिबाट म भन्छु तिमी यसो भयो भने त यस्तो हुन्छ नि भनेपछि अनि ऊ एकातिर गएर मौन बस्छ, भनेको सोध्छ त्यो कुरालाई। धेरै हामी परमेश्वरको वचनको शक्तिलाई हामीले प्रयोग नगरिसकेपछि हामीलाई रिस उठ्छ। जब वचन पढ्न थाल्नुहुन्छ नि, परमेश्वरको प्रेम कति थाहा गर्नुहुन्छ। अघि हामी भजन गाउँदै थियौँ नि, होइन? आहा कति मिठो वचन, हालेलुया। यस समय कति हो, कतिमा सुरु भएको मैले याद गरेन, भन्नुहोस् है त। अनि यहाँनिर भनेको छ यो एउटा शक्तिको वरदानले जुन एउटा निश्चय अवस्थामा काम पुरा गर्नको निम्ति हामी प्रयोग गर्छौँ, तब हाम्रो जीवनमा परमेश्वरले ठुलो फल फलाउन थाल्नुहुन्छ। आमेन। जब त्यसलाई हामीले प्रयोग गर्छौँ, जब त्यसलाई हामीले लिन्छौँ, तब परमेश्वरले फल फलाउन थाल्नुहुन्छ। आमेन। धेरै फल। अनि यहाँनिर भनेको छ, के भनेको छ भन्दाखेरि म तपाईँहरूको बिचमा यो त्यस समय दिन्छ जुन समय अति आवश्यक भएको हुन्छ। जब बुद्धिको वचन दिन्छ तब परमेश्वरले अघि नै बनाउनु यहाँनिर भनेको छ अघि नै हैन बनाउनु भएको योजनालाई कसरी गर्ने भनी बताउन र यसले विश्वासको वरदानलाई बल्दो बनाई कसरी साहस साथ अघि जाने भनी बताउँदछ। आमेन। अनि यो विश्वासको अनि पवित्र आत्माको शक्ति हामी तपाईँ र म चाहिँ कसरी अगाडि बढ्ने र गरी राखेको कामलाई चाहिँ अझै यसलाई चाहिँ जल्दो बल्दो कसरी बनाउने भन्ने कुराको पूर्ण रूपमा निर्देशन चाहिँ पवित्र आत्माको शक्तिले गर्दछ। हालेलुया। म गरिब परिवारबाट हुर्केको मान्छे हो र सानो नानीदेखि लिएर के अरे सानो बच्चादेखि लिएर मैले आमाको प्रेम नपाएको मान्छे हो। समथिङ म 4 वर्षको थिएँ होला, त्यो समयदेखि मैले आमाको प्रेम नपाएको। अनि आमाको प्रेम भन्ने के हो थाहै छैन, तर अरूको आमा देख्दा चाहिँ म जहिले पनि रुन्थेँ। त्यो समयदेखि नै रुन्थेँ। अरूको आमाले आफ्नो नानीहरूलाई काखीमा राखेर बोक्दै गर्दाखेरि, खुवाउँदै गर्दाखेरि, प्याउँदै गर्दाखेरि